नमस्कार, म सेफ मोहन गजुरेल। आज तपाईहरूलाई असार 15 दहि चिउरा र अनि धान दिवसको बारेमा छोटो केही कुराहरू राख्न गइरहेको छु। आज असार 15 गते सम्पूर्ण नेपालीहरू दही र चिउरा खाने दिवसको रूपमा पहिलेदेखि हेर्नुहुन्थ्यो भनेदेखि 2061 साल मङ्सिर 29 गतेको मन्त्री परिषदको निर्णयपछि 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको छ। नेपाल एक कृषि प्रधान देश हो। अहिले मानिसहरू धेरै मेहनत गरिरहेका छन्। यो बेला मानो रोपेर मुरी उब्जाउने बेला पनि हो र असारे भाकामा आज गीत घन्किरहेका छन्। विभिन्न ठाउँमा धान दिवसका कार्यक्रमहरू गरिरहेछ र नेपालको धेरै ठाउँमा यसपालि राम्रो मौसम भएका कारण पनि अधिकांश ठाउँमा धान रोपिसके तापनि केही ठाउँमा धान रोप्न बाँकी नै रहेको ठाउँमा अहिले धान रोपिरहेको छ। यो बेलामा युवा युवतीहरू धान रोपाइँ गर्दाखेरि रोपारहरू र लाठेले हिलो छ्याप्पा छ्याप गरेर मनाउँछन्। त्यति मात्र होइन, लाठेले रमाइलोको लागि महिला रोपारहरूलाई बिचमा खेतको गराको बिचमा खाल्डो बनाएर त्यो खाल्डोमा लडाएर उहाँहरूलाई हिलै हिलो बनाएर पनि रमाइलो लिने, मजा लिने गरेको देखिन्छ। गोरुहरू जोत्ने, धाँधे लगाउने, कतिपय ठाउँमा साना ठुला ट्र्याक्टरहरू लगाएर पनि जोतेर आज धान रोप्ने कामहरू भइरहेछन्। हुन त यो धान दिवस केही समय यता एक दुईटा कामहरूले गर्दाखेरि यसमा मान्छेको वितृष्णा नै भएको छ। केही नराम्रा कामहरू भए जसले चाहिँ यो धान दिवसलाई अलिकता उल्टासुल्टा गरेको नि खोजिन्छ। यो मैले त्यतातिर लागिनँ, तर नेपाली हामी कला र संस्कृतिको धनी देश नेपालमा दहि चिउरा खानु छुट्टै रमाइलो मात्र होइन, यो हाम्रो संस्कृतिसँग जोडिएको छ। दही दुधबाट बन्छ, यो किसानबाटै उत्पादित खाद्यवस्तु। त्यसै गरी चिउरा किसानले नै मेहनत गरेर उत्पादन गरेको खाद्यवस्तु। दही र चिउरा खानु हाम्रो संस्कृतिमा छुट्टै हाम्रो परम्परा रहेको छ। दहीले हाम्रो विभिन्न रोग निदान हुन्छ, यो फाइदै फाइदाको कुरा छ, तर केही बेफाइदा पनि छन्। विभिन्न रोगको मान्छेले नखान पनि हुनसक्छ भन्नुभएको छ, यो शोधकर्ता वैज्ञानिकहरूले निकाल्नु भएको छ। दहीमा भएको जुन ल्याक्टिक ब्यासिलस ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाकै कारणले दही चाहिँ जम्छ। जुन दहीमा भएको जुन हामीलाई दिने इनर्जी छ, त्यो इनर्जीले चाहिँ दही खाइसकेपछि हामीमा छुट्टै खालको स्वतः स्फूर्त हामीलाई शक्ति उत्पादन हुन्छ। र चिउरामा भएको कार्बोहाइड्रेट जसले गर्दा नि हामी खाएर काम गर्दाखेरि अलिकता स्फूर्त हुने भएको हुनाले हामीलाई यो दहि चिउरा पनि मुख्य राम्रो मानिन्छ। त्यति मात्र होइन, हाम्रो नेपाली कला र संस्कृतिमा धेरै अगाडि भएको हुनाले हामीले आयुर्वेदिक विज्ञानतिर जाने हो भने पनि दहीलाई हामीले मान्न सक्छौँ। जस्तै पेटमा दुखाइ भयो, झाडा पखाला लायो भनेदेखि दही र बेसार, अमिलो दही र बेसार घोलेर खायौँ भने पनि हामीलाई पेटमा भएका दर्दहरू निदान हुन्छन्। अनि होटेलमा प्राय गरी अहिले नेपालका विभिन्न होटेलमा खाना खाइसकेपछि अन्त्यमा डेजर्ट यानि कि गुलियोको रूपमा पनि दही खाने चलन छ। डाक्टर ज्योति प्रकाश तामाङले भन्नुहुन्थ्यो, उहाँ माइक्रोबायोलोजिस्ट हुनुहुन्थ्यो र उहाँले, म त एउटा टन्सिलको बिरामी थिएँ, म दही खान्न सर, दही नखानु भनेको छ डाक्टरले, मलाई रुगा लागेको छ, दही नखानुहोस् भन्नुहुन्थ्यो। तपाईँ रुगा लागोस्, घाँटी दुखोस्, टन्सिल भयो, केही फरक परेन, तपाईँले दही खानुहोस्। दही खाँदाखेरि गुलियो भातमा के तातो भातमा मजाले मोलेर खानुहोस् न, चिसो नखानुहोस्। तपाईँलाई चिसो नखानु भनेको छ, फ्रिजमा राखेको दही नखानुहोस्, बाहिर राखेको दही भातमा मजाले मोलेर खानुहोस् त, तपाईँको रुगा पनि हराउँछ, घाँटी दुखेको पनि हराउँछ, खोकी पनि हराउँछ भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ त्यो सही भएर आयो। विगत एक वर्षदेखि मैले दही मजाले खान्छु, भातसँग मोलेर खान्छु, तर घाँटी दुखेन। र हेर्दाखेरि हाम्रो नेपालका हरेक महिना, हरेक समय विभिन्न खानेकुरा र चाडसँग जोडिएको हुन्छ। असारको 15 दही र चिउरा, साउन 15 खिर भन्ने हाम्रा चलनहरू नि छन्। यस्ता विभिन्न गीतहरू छन्। छुपुमा छुपु हिलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी गढेर आएर गढौँला, यस्ता असारे भाकाहरू पनि छन् र विभिन्न सेलोहरूमा गीत गाइन्छ। र यी सबै जोड्दाखेरि हामीले कला र संस्कृति, खाना र कल्चर, यो पनि नेपाली एक किसिमको ग्यास्ट्रोनोमी हो र यो ग्यास्ट्रोनोमीबाट विदेशीहरूले धेरै सिकेका हुन्छन्। र हिलोमा लटपटिनु, हिलोमा गएर हामीले जुन काम गर्छौँ, विदेशीहरू चाहिँ मड थेरापी भनेर अथवा माटोबाट थेरापीहरू लिने ठाउँ छ। विभिन्न ठाउँमा अहिले होटलै खोलेका छन्। माटोमा गएर एक दिनभरि लटपटिने, माटोहरूको चाहिँ लेप लगाएर बस्ने छन् भने त हामी नेचुरल माटो लगाइरहेका छौँ। यो हाम्रो संस्कृतिभित्र छ र यसलाई हामीले जगेर्ना गर्नुपर्छ। तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली किसान दाजुभाइ दिदीबहिनी, हाम्रो भान्सेवर्ग, सेफ जगत सम्पूर्णमा धान दिवसको शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।